टेस्टिङ सुन्दै हुनुहुन्छ? टेस्टिङ हुन्छ। आदरणीय मण्डलीका हाम्रो आदरणीय पास्टर गुरुबाहरू, एल्डर, हाम्रो एल्डर आमाहरू, डिकन र सम्पूर्ण मण्डली परिवार र आज पाल्नुभएको हाम्रो माझमा पाहुनाहरूप्रति पनि र जतिजना जुममा हुनुहुन्छ सबैलाई यस बिहानी क्रिस्ट येशूको नाउँमा जय मसीह, जय मसीह। अघि वर्सिप लिडरले जसरी थर्काउँदै थिएन, आज परमेश्वरको जनहरू चाहिँ परमेश्वरको जीवित वचन बोकेर हिँड्ने को हौँ हामी? व्यक्तिहरू हौँ, होइन त? कोहरू हौँ हामी? जीवित परमेश्वरको वचनलाई बोकेर हिँड्ने हामी व्यक्तिहरू हौँ। त्यति मात्रै नभएर हामीले परमेश्वरको वचनलाई पक्रिराख्नको निम्ति पनि परमेश्वरले आज तपाईँ, आज हामीलाई यस बिहानी वचनबाट हामीसँग बोल्नुहुनेछ। हामीले हेऱ्यौँ भने फिलिपी 2:16 पदमा होइन, अनि हामीले गएको हप्तामा हाम्रो एल्डर बाउले तिमोथीको पत्रबाट पनि पावलको लेखेको पत्रहरू उहाँले हाम्रो माझमा बाँड्दै हुनुहुन्थ्यो। हामीले कम्बाइन्ड दाजुभाइ सङ्गतिमा पनि 1 कोरिन्थी 10:1 बाट पावलको पत्रहरू बोलिराखेको कुराहरू हामीले पायौँ होइन। यहाँ फिलिपी 2:16 होइन के भनेको रहेछ भने, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुर्दिनँ र मैले व्यर्थमा परिश्रम गरिनँ भनी क्रिस्टको दिनमा म गर्व गर्न सकौँ। परमेश्वरलाई महिमा भएको होस् होइन। यहाँ जब हामीले हेऱ्यौँ भने होइन, पावलको जीवनलाई ऊ 13 वर्षको उमेरमा ऊ सेवकाईमा उत्रेको थियो ऊ होइन। तर ऊ त्यतिखेर के भएको थियो? ऊ सावलै थियो। तर जब उसको दमस्कसको बाटोमा होइन त परमेश्वरको इन्काउन्टर भेट भएपछि उसको जीवन परिवर्तन भएको कुराहरू पाउँछ। हामीले पावलको वचन मैले प्रचार गरेको होइन, तर मैले यो खण्डलाई अलिकति तपाईँको माझमा बुझाउनको निम्ति होइन, यहाँ पहिलो आज हाम्रो मेन थिम चाहिँ के भनेको छ? जीवनको वचन दरिलो गरी पक्रिराख। आज यस बिहानी जबसम्म तपाईँ र मैले परमेश्वरको जीवित वचनलाई पक्रेर राख्न सक्दैनौँ, आज तपाईँ र म हामी कुनै समयमा हामी होइन त चोक्दछौँ, लड्दछौँ परिस्थिति आउँदाखेरि। र जसले जीवनको वचनलाई पक्रेर बस्दछ ऊ परिस्थितिसँग सामना गर्नको निम्ति परमेश्वरले त्यो व्यक्तिलाई अगाडि खडा गर्नुहुन्छ। आज तपाईँ अनि मलाई यही कुरा हो, हामी घरमा बस्दा, हामी हिँड्दा डुल्दा तपाईँ र मैले हाम्रो जीवनमा पक्रिनु पर्ने कुराहरू चाहिँ परमेश्वरको जीवित वचन हो। तर आज संसारको परिस्थितिले गर्दा कतिचोटि हामी परमेश्वरको वचनलाई हामी पक्रिनदेखि हामी के हुन्छौँ? चोक्दछौँ। अनि जब हामी चोक्छौँ त्यस पछाडि परिस्थितिले तपाईँ र मलाई हाम्रो हरेक हाम्रो जीवनको मोडहरूलाई चाहिँ परिवर्तन गर्दछ। अनि जब हामी परमेश्वरको वचनलाई होइन पक्रेर नहिँडेको कारणले गर्दाखेरि आज कतिपल्ट हामी त्यो समस्याहरूबाट तपाईँ र म निक्लिन सक्दैनौँ। तर आज चारजना व्यक्तिले यो पुस्तकमा एउटा इतिहासमा हल्लाएको कुराहरू पाउँछौँ, किनकि ती व्यक्तिहरूले परमेश्वरको जीवित वचनलाई पक्रेर हिँडेको थियो। अनि त्यो व्यक्तिको जीवनबाट आज तपाईँ अनि मैले सिक्न पर्ने कुराहरू हो होइन। जब तपाईँ र मैले परमेश्वरको वचनलाई हामी पक्रिँदैनौँ भने तपाईँमा निराशाको कुराले छाउँदछ, डिप्रेसनको कुराले छाउँदछ होइन। तपाईँलाई होइन परिस्थितिको कुराले तपाईँलाई गजेडेर लाँदछ। हामी कतिचोटि हामीलाई मानिसलाई होइन त परमेश्वरबाट टाढा लाउने कुराहरू धेरै कुराहरू छ। आज हामी यो देशमा हेरौँ, हाम्रो देशको स्थितिलाई हेरौँ होइन, जिएनजीले गर्दा अब राम्रो हुन्छ कि होइन, अर्को फेरि जिएनजेडले, तर ती भन्दा पनि माथि चाहिँ परमेश्वरको जीवित वचन छ। जबसम्म परमेश्वरको राज्य आउँदैन हाम्रो देशमा होइन, त्यहाँ भएको व्यक्तिहरूले हामीले कहिले पनि त्यो अनुभवलाई, त्यो आनन्दलाई हामी पाउन सक्दैनौँ। तर यहाँ आज तपाईँ अनि म पनि होइन, आज हामी विभिन्न ठाउँहरूबाट आएको छौँ। यस बिहानी तपाईँले खर्च गरेर होइन, तर हामीले एउटै कुरा तपाईँलाई म उत्साह दिन चाहन्छु, परमेश्वरको जीवित वचनलाई होइन, पावलले फिलिपीमा भएको मण्डलीका मानिसहरूको अवस्थालाई हेरेर होइन, त्यहाँनिर उनीहरू परमेश्वरको वचनदेखि बाहिर गएको कुराहरू थियो होइन। उसले एउटा पत्र चाहिँ ऊ जब रोमको जेलमा हुँदाखेरि फिलिपीहरूलाई लेखेको पत्र हो। आज त्यही व्यक्तिको जीवनबाट तपाईँ अनि मलाई पनि एउटा परमेश्वरको जीवित वचनलाई पक्रिनको निम्ति तपाईँको परिस्थितिमा तपाईँले पक्रेर हिँड्नुहोस्। आज तपाईँ अनि मलाई लडाउने कुराहरू धेरै कुराहरू छ होइन। हामीले मत्ती 17:20 भनेको छैन, आज परमेश्वरले हामीलाई ठुलो ठुलो काम गर्नको निम्ति भनेको छैन, एउटा सानो के अरे रायोको दानाको जति विश्वास। रायोको दाना त हामी अब कतिले देख्न सक्दैनौँ, तर हामी कतिपल्ट विश्वासको कुरा ठुलो ठुलो कुरा गर्छौँ, तर परमेश्वरको जीवित वचनलाई पक्रेर नराखेको कारणले गर्दाखेरि कतिचोटि हाम्रो हिँडाइहरूमा होइन, हाम्रो जियाइहरूमा हामी परमेश्वरको वचनलाई हामी बिर्सन्दछौँ। तर परमेश्वरले भनेको छैन मत्ती 17:20 होइन, रायोको दाना जतिको विश्वास होइन मेरो निम्ति गर भन्नुभएको छ। अनि आज तपाईँहरूको माझमा यो चारजना व्यक्तिको जीवनबाट आज हामी हेर्नेछौँ होइन। सबैजना तपाईँहरू त पढिसक्नु को व्यक्ति रहेछ, चारजना व्यक्तिले त्यो इतिहास नै हल्लाएको कुराहरू होइन। तर यो व्यक्तिको जीवनबाट तपाईँ अनि मैले सिक्न पर्ने कुराहरू चाहिँ यो व्यक्तिले विभिन्न परिस्थितिबाट होइन, संसारको कुराहरूबाट उनीहरूले के गरेको छ, परमेश्वरको वचनलाई जीवित परमेश्वरको वचनदेखि उनीहरू के गरेको छ, चुकेका छैनन्। हामीले हेर्दै गयौँ भने होइन, तपाईँहरूको माझमा आज हाम्रो समय पनि मैले अबेलै सुरु गरेको जस्तो लाग्यो होइन, 12:40तिर। यहाँनिर हामीले हेर्दै गयौँ भने दानियलको पुस्तक होइन, सायद तपाईँहरूले कतिचोटि पढिसक्नुभयो होला, तर परमेश्वरले प्रत्येक व्यक्तिलाई आफ्नो प्रकाश दिएको कुराहरू पाउँछ। तर यो दानियलको पुस्तकमा हामीले हेऱ्यौँ भने होइन, यहाँ हामीले हेऱ्यौँ भने जब होइन यहूदाका राज्य कुलको यहाँनिर एउटा कसको पालामा यहाँ यहोयाकीमको हामीले एकमा हेऱ्यौँ भने बेबिलोनमा दानियलको तालिम भनेर यहाँ हामीले हेऱ्यौँ भने यहूदाका राजा यहोयाकीम शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेस्सरले यरूशलेममा आएर त्यसलाई के गरेको छ, घेरे। दानियल 1:1 एडिन लगाइदियो त। यहाँनिर हामीले हेऱ्यौँ भने होइन, यहोयाकीमको शासनकालमा होइन, यहाँ के गरेको छ, तेस्रो वर्षमा बेबिलोनको राजा नबूकदनेस्सर यरूशलेममा आएर त्यसलाई घेरेर त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यो समयमा इजरायललाई होइन त नबूकदनेस्सर राजाले के गरेको छ, कैद गरेर बेबिलोन उसको सहरमा लगेको कुराहरू हामी पाउँछ। बेबिलोन भनेको चाहिँ अहिलेको कहाँ हो, इराक। अनि त्यो समयमा त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ केही मानिसहरूलाई को जीवनबाट आज तपाईँ अनि मैले सिक्न पर्ने कुराहरू यहाँनिर हामीले 1, 2, 3 अनि हामीले तल हेर्दै गयौँ भने त्यहाँनिर के गरेको छ, नबूकदनेस्सर राजाले के गरेको छ, इजरायलीमा भएको केही मानिसहरूलाई के गरेको छ? कैद बनाएर कहाँ लगेको छ? बेबिलोन आफ्नो सहरमा लगेको छ त्यो राजाले। अनि त्यो समयमा हामीले अलिकति तल हेऱ्यौँ भने होइन, अनि हामीले 3 नम्बरमा हेऱ्यौँ भने तब राजाले प्रवासमा लगिएको इजरायलीहरूमध्ये राजकीय खानदान र सभ्य खानदानको केही जवान मानिसहरूलाई छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनसलाई हुकुम गरे। अनि ती जवान मानिसहरू कुनै शरीरको खोट नभएको, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका र छिटो सिक्न सक्ने, राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अनि जब नबूकदनेसर राजाले होइन त इजरायलबाट केही मानिसहरूलाई कैद गरेर लगिसकेपछि यहाँनिर एउटा हामीले उर्दी गरेको कुराहरू पाउँछ होइन। त्यहाँ के गरेको छ त्यहाँनिर त्यो समयमा चाहिँ त्यो बेबिलोनमा चाहिँ यहाँ चाहिँ के गरेको छ, प्रत्येक मानिसले चाहिँ त्यहाँ 3 वर्षसम्म के गर्नुपर्ने छ, तालिम गर्नुपर्ने कुरा। किन तालिम गर्नुपर्ने भने राष्ट्रको घरानामा काम गर्नको निम्ति चाहिँ होइन कस्तो कस्तो व्यक्ति हुनुपर्ने भनेर यहाँ हामीले हेऱ्यौँ भने 4 हेऱ्यौँ भने ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका अनि सुन्दर, हर किसिमका शिक्षा सिक्न सक्ने अनि क्षमता भएको, ज्ञानले परिपूर्ण भएका र छिटो सिक्न सक्ने, राजदरबारमा सेवा गर्ने योग्य हुनुहुन्थ्यो। अनि अस्पेनसले उनीहरूलाई बेबिलोनहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेको दैनिक खाना र दाखमद्य दिन पनि अस्पेनसलाई हुकुम गर्यो। अनि हामीले हेर्दै गयो भने जो हामीले जब ती कैद गरेर लगेको व्यक्तिहरूलाई त्यहाँ के गरेको छ, चुनेको छ। कतिजनालाई? 4जनालाई होइन त। कस्तो अनि त्यहाँदेखि हामीले यहाँ अस्पेनसलाई के गरेको छ, हुकुम गरेको कुराहरू पाउँछौँ। यहाँनिर नि तपाईँको 5मा हामीले हेऱ्यौँ भने राजाले उनीहरूलाई राजदरबार खानेकुरामा दैनिक खाना र दाखमद्य दिन भनी अस्पेनसलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। यहाँनिर के गरेको छ भने राजाले होइन त्यो अस्पेनसलाई हुकुम गरेको कुराहरू छ। यहाँनिर ती 4जना व्यक्तिलाई होइन आज उनीहरूलाई एउटा कम्प्रोमाइज गर्नको निम्ति यहाँ आह्वान गरेको छ होइन। कुन कुरामा कम्प्रोमाइज गर्नको निम्ति? पहिलो कुरा राज खानदानमा जुन कुरा उनीहरूले खानामा युज गर्थ्यो त्यो कुरादेखि यहाँनिर यो व्यक्तिको जीवनबाट चाहिँ होइन यहाँनिर कम्प्रोमाइज गर्नको निम्ति चाहिँ राजाले हुकुम गर्थ्यो। अनि हामीले हेर्दै गयौँ भने हामीले 5, 6 तल 7, 8मा गयौँ भने के गरेको छ, हामीले 8मा हेऱ्यौँ भने तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। यहाँनिर दानियलले के गरेको छ भने होइन त्यो कुराहरू कम्प्रोमाइज गर्नको निम्ति चाहिँ उसले के गरेको छ, अस्वीकार गरेको छ। किनभने यी व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई पक्रेर हिँडेको थियो। आज यो कुराहरूमा चाहिँ उनीहरू के गरेको छ, कम्प्रोमाइज गर्नबाट के गरेको छ, उहाँहरूले मन्जुर भएको छैन। आज तपाईँ अनि हाम्रो जीवनमा पनि कम्प्रोमाइजको धेरै कुराहरू तपाईँ अनि हाम्रो माझमा अगाडि आउँदछ तपाईँलाई लडाउनको निम्ति होइन त। हामीलाई हेर्छौँ हामी झन् विश्व हङकङमा यस्तो परीक्षाहरू आउँछ होइन, डल्लै हाम्रो अगाडि सुँगुरलाई राखेर के गर्छ, पूजा गर्छ होइन। अन्त मैले एकजना हाम्रो विश्वासीलाई भनेको थिएँ होइन, तपाईँले पूजा गरेको देखिराख्नु भयो भने तपाईँले पनि धेरै मासु लिएर आउनुभएछ त। तर यही कुरा हो कम्प्रोमाइज तपाईँ र मलाई, किनकि परमेश्वरले तपाईँ र मलाई क्लियरली भनेको छैन त, पूजा गरेको कुनै कुराहरू पनि के गर्नु है, नलिनु भनेको छ। अनि मैले राम्रोसँगले त्यही हो, आज तपाईँ अनि मलाई पनि होइन यस्तो परिस्थितिहरू। अनि हामी काम गर्दै थियौँ, काम गर्दाखेरि त्यहाँ ठुलो साइडमा एक्सिडेन्ट भयो, अनि सबैले धुप बालेर चाहिँ के अरे ऊ गर्नुपर्ने, अनि लाइन लाइन बस्यो। अनि मैले सिधै सुपरभाइजरलाई बोलाएँ होइन, I am a Christian है, म यसरी धुप बाल्न सक्दिनँ, I will pray for them है। यही कुरा हो तपाईँ यहाँ पनि यी चारजना व्यक्तिलाई के गरेको छ राजाले, त्यो कुरामा के गर्यो, कम्प्रोमाइज गराउनको निम्ति यहाँ के गरेको छ, हुकुम गरेको छ। अनि यहाँनिर हामीले तर दानियलले त्यो कुरालाई के गरेको छ, भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरेर तिनले यसरी आफैलाई है प्रमुख अधिकृतसँग अनुमति मागे। अनि हामीले तल हेर्दै गयौँ भने 11मा हेऱ्यौँ भने त्यसपछि दानियल, हनन्याह अनि मिसाएल र अजर्यामाथि खटाएको सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासलाई 10 दिनसम्म जाँच्नुहोस् र हामीलाई पनि खानाको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। त्यस पछाडि राजकीय खाना खाने र जवानहरूसँग हाम्रो चेहरा जाँच्नुहोस् र तपाईँले देख्नुभएको अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। अनि यहाँनिर उसले एउटा अनुमति गरेको कुराहरू पाउँछ होइन। जसरी यहाँ राष्ट्रिय भोजन कस्तो हुन्छ होला होइन, खानेकुरा, राजाले खाने कुराहरू होइन, विभिन्न खालको वाइनहरू, त्यहाँ दाखमद्यको कुराहरू गरेको छ होइन, ती सबै कुराहरू सजी सजावट होइन, शरीरलाई हष्टपुष्ट आओस् भनेर। तर यहाँनिर दानियलले एउटा कुरा, ऊ चाहिँ परमेश्वरको जीवित वचनलाई पक्रेर हिँडेको कारणले गर्दा राजासँग अनुरोध गरेको कुराहरू पाउँछौँ। यहाँनिर राज्य होइन, खानकी खाने व्यक्ति र हामी चारजना व्यक्तिलाई चाहिँ के भन्नुभएको छ, एउटा कम्पेरिजन गर्नुहोस्, जाँच्नुहोस् भनेको छ। अनि यहाँनिर 10 दिनसम्म होइन त राज्य खाना खानेहरू कस्तो हुन्छ होला होइन, 10-12 किसिमको वाइनहरू थियो होला त्यहाँनिर होइन, मासु धेरै भेराइटीहरू थियो। अनि यता चाहिँ के भनेको छ, यता जुन कुरामा कम्प्रोमाइज नगर्ने परमेश्वरको व्यक्तिहरू चाहिँ एउटै कुरा उनीहरूसँग सबैभन्दा शक्तिशाली के कुरा थियो, परमेश्वरको जीवित वचन। अनि उहाँहरूले चाहिँ एउटा निर्णय गर्यो, के गर्ने निर्णय गर्यो, पानी र सागपात खाने निर्णय गरेको छ। कतिचोटि यो परिस्थितिमा तपाईँ अनि मलाई होइन परमेश्वरले यो बाटोबाट जान दिनुहुन्छ होइन, कम्प्रोमाइजको कुराहरू छ होइन। अहिले त झन् यो कम्प्रोमाइजको कुराहरू गर्दाखेरि होइन धेरै कुराहरू छ आज हामीलाई लडाउने कुराहरू होइन, परमेश्वरको जीवित वचनदेखि हामीलाई अलग पार्ने कुराहरू। तर एउटै कुरा यस बिहानी हामीले फिलिपी 2:16 पक्रेर जब तपाईँ र म हिँड्छौँ भने तपाईँ र मलाई जस्तो परिस्थितिबाट पनि परमेश्वरले विजय गराउनुहुन्छ। अनि यहाँनिर 3 वर्षसम्म ट्रेनिङ दिएको कुराहरू पाउँछौँ। अनि त्यहाँनिर हामीले हेर्दै गयौँ यी चारजना व्यक्ति चाहिँ के गरेको छ, सबैभन्दा उच्च तालिम प्राप्त व्यक्तिहरू भएको कुराहरू पाउँछौँ, किनकि परमेश्वरको जीवित वचनलाई पक्रेर हिँड्ने व्यक्तिहरू हुन् होइन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यी चार दानियल 1:17 हेऱ्यौँ भने यी चार जवान मानिसहरूलाई परमेश्वरको सब किसिमको साहित्य र शिक्षाको ज्ञान समझ दिनुभयो। अनि दानियल सबै किसिमको दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। आज होइन त अघिसम्म राज्य होइन राष्ट्र राजदरबारमा जुन कुराहरू होइन राजको खानकी खानेहरू र यहाँ चारजना व्यक्तिलाई के गरेको छ, कम्पिटिसन गराएको कुराहरू छ, तर तालिम दिएको छ होइन। तर यहाँ हामीले हेऱ्यौँ भने के भनेको छ, यी चार जवान मानिसहरूलाई चाहिँ परमेश्वरले सब किसिमको साहित्य, शिक्षाको ज्ञान, समझ दिनुभयो। अनि दानियल सबै किसिमको दर्शन र सपनाको अर्थ खोल्न सक्न भए होइन। आज परमेश्वर महान हुनुहुन्छ। परमेश्वरको जीवित वचन तपाईँ अनि मैले पक्रेर हिँड्यौँ भने होइन त, आज तपाईँलाई होइन त साग पात र पानी अनि हामीलाई सबैभन्दा शक्तिशाली कुरा चाहिँ परमेश्वरको जीवनको जीवित वचनलाई पक्रेर हिँड्यौँ भने आज यहाँनिर हामीले हेर्दै गयौँ भने हामीले दानियल 2 को हामीले त्यो सबै खण्डमा हेऱ्यौँ भने होइन, त्यहाँ राजा नबूकदनेसरले यस्तो उर्दी गरेको छ होइन, उसको सपनाको दर्शनलाई नखोल्नेलाई के भनेको छ, तिमीहरूलाई टुक्रा टुक्रा पारेर काटिनेछ, तिमीहरू बस्ने ठाउँ उजाड बनाइने भनेर होइन राजाले उर्दी गरेको छ। तर यहाँ परमेश्वरले आफ्नो दास छोरा दानियललाई होइन हामीले हेऱ्यौँ भने तन्त्र मन्त्र गर्ने सबैभन्दा पनि उत्कृष्ट होइन सपनाको दर्शन खोल्ने व्यक्ति परमेश्वरले बनाउनु भएको छ। उसमा क्लियर भिजन परमेश्वरले दर्शन दिएको कुराहरू छ। जब हामीले दानियल 2 को हामीले हेर्दै गयौँ भने होइन, त्यहाँनिर जब एउटा सपनाले नबूकदनेसर राजा के गरेको हुन्छ, विचलित भएको हुन्छ होइन। अब राजाको किनकि शासन उसकै हातमा छ होइन, उसले गर्न जे चाहे पनि उसले गर्न सक्छ। अनि त्यहाँ उसले त्यहाँ भएको बुद्धिजीवी मानिसहरूलाई, ज्ञानीहरूलाई सबलाई बटुलेर होइन त उसको सपनाको दर्शनलाई खोलाउनको निम्ति के गर्छ, उर्दी गर्दछ। तर त्यहाँ कुनै व्यक्तिहरूले सक्दैन। तर जब चारजना व्यक्तिको सामु यो कुरा होइन पुग्छ, अनि हामीले हेऱ्यौँ भने दानियल राजाको सामु गएर होइन बिन्ती गरेको कुराहरू पाउँछ अनि समय माग्छ। अनि के भएको छ भने आफ्नो साथी तीनजना साथी मित्रलाई बोलाएर उनीहरूले के गर्छ होइन त, उनीहरू एकसाथमा बसेर जीवित परमेश्वरसँग पुकार गर्दछ। अनि हामीले हेर्दै अनि त्यो रात जब दानियललाई परमेश्वरले होइन त्यो भिजन, त्यो दर्शन, सपनाको कुराहरूलाई के गर्ने छ, खोल्ने त्यो शक्ति कसलाई दिएको पाउँछ, दानियलले पाएपछि अनि होइन के गरेको छ, त्यो नबूकदनेसर राजा के भएको छ भने घोप्टो परेर के गरेको छ, दानियललाई दण्डवत गरेको छ। म तपाईँहरूलाई यही भन्न चाहन्छु होइन, यो दानियलको पुस्तकहरूबाट हामीले स्टेप बाई स्टेप होइन परमेश्वरको दास छोराहरूलाई कम्प्रोमाइज गर्नको निम्ति खानादेखि लिएर होइन सपनाको दर्शनलाई खुलाउनको निम्तिदेखि लिएर हामीले 3 हेऱ्यौँ भने होइन सुनको मूर्ति र आगोको भट्टीसँग तपाईँलाई मलाई त्यो बाटोबाट लाँदै गर्नुभएको छ। तर आज तपाईँ र मैले चाहिँ परमेश्वरको जीवित वचनलाई बोक्ने व्यक्तिहरू हौँ होइन। जब हामीले हेर्दै भने दानियल 3 को हामीले 1 देखि सबै पदमा हामीले हेऱ्यौँ भने अनि जब हामीले एउटा के गरेको कुरा पाउँछ यहाँनिर होइन, 3:1 चाहिँ के हो, सुनको मूर्ति र आगोको भट्टी दुईटा कुरालाई चाहिँ के गरेको कुरा पाउँछ, चोइस चुन्नको निम्ति यहाँ के गरेको छ, उर्दी गरेको कुराहरू छ होइन। हामीले हेऱ्यौँ भने दानियल दुईको हामीले सबै त्यो पदलाई हामीले हेर्दै गयौँ भने दानियलले नबूकदनेसर राजाको दर्शनलाई चाहिँ के अरे सपनाको दर्शनलाई चाहिँ खुलाएको कुराहरू छ। अनि के गरेको छ, स्वयं नबूकदनेसर राजाले के गरेको छ, परमेश्वरको छोराको शरणमा परेर के गरेको छ, दण्डवत गरेको छ। किनकि आज तपाईँ र मलाई परमेश्वरको जीवित वचन बोकेर हिँड्ने व्यक्ति हौँ हामी होइन। न के भनेको छ त्यहाँ, के भन्छ, यस्तो डरलाग्दो उर्दी गरेको कुरा छ होइन त, तिमीहरूलाई टुक्रा टुक्रा होइन, तिमीहरू बसेको के गरेको छ, उजाड स्थान पारिदिनेछु भनेको छ होइन। आज कति डरलाग्दो कुराहरू छ। तर पनि जब परमेश्वरको जीवित वचनलाई तपाईँले जुन ठाउँमा जुन परिवेशमा गएर तपाईँ जानुभयो भने तपाईँको साथमा परमेश्वरको वचन छ भने आज तपाईँलाई होइन त यति शक्तिशाली रूपले दानियललाई परमेश्वरले चलाउनु भएको कुराहरू पाउँछ होइन। हामीले तल दानियलको पुस्तक सबै हेऱ्यौँ भने उसले धेरै ठाउँमा सपनाको दर्शनहरूलाई खुलाएको कुराहरू पाउँछ। तर उसमा चाहिँ एउटा क्लियर भिजन थियो है। फेरि हामीमा हावामा जे पाए त्यही बोलेर पनि हुँदैन, किनकि परमेश्वरले त्यो क्लियर भिजन दिनुपर्छ। जब क्लियर भिजन दिनुहुन्छ भने परमेश्वरले त्यो बाटोबाट तपाईँ अनि मलाई छुट्याउनको निम्ति परमेश्वरले विजय गराउनुहुन्छ। अनि हामीले हेर्दै गयौँ भने हामीले होइन दानियल 2:44-46 गयौँ भने तपाईँले त्यहाँनिर दानियलले स्पष्टसँगले राजाले देखेको सपनाको दर्शनलाई के गरेको छ, उसले स्पष्टसँगले बताइदिएको कुराहरू पाउँछ। अनि हामीले हेऱ्यौँ भने यहाँनिर 45मा हेऱ्यौँ भने हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिदिने कुनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो र माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो, महान परमेश्वरले महाराजलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। यो सपना सत्य हो, त्यसको अर्थ विश्वासयोग्य छ, होइन त? दानियलले स्पष्टसँगले होइन उसले एउटा विश्वास साथ के गरेको छ, राजालाई त्यो कुराहरू बताइदिएको कुराहरू पाउँछ। अनि हामीले 46मा हेऱ्यौँ भने के छ, तब राजा नबूकदनेसरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरेर तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। परमेश्वरलाई महिमा भएको होस्। आज त्यो देशको शक्तिशाली राजा नबूकदनेसरलाई परमेश्वरले होइन त त्यो परमेश्वरको दासको छोराको के गर्ने छ, उल्टै के गरेको छ, घोप्टो परेर के गरेको छ, दण्डवत गरेको कुराहरू छ होइन। संसारको कुराहरू उच्च तहमा थियो, तर परमेश्वरको राज्य र आत्मिक कुराहरूमा परमेश्वरले तपाईँ अनि मलाई जहिले पनि होइन त्यो कुरामा त्यो स्थानमा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हामी अघिसम्म हेऱ्यौँ त होइन, टुक्रा टुक्रा पारिदिन्छु भन्ने व्यक्ति होइन, राजा, उसमा सबै कुरा अधिकार हुन्छ होइन त। र पनि जब परमेश्वरको वचनलाई तपाईँले पक्रेर हिँड्नुहुन्छ, पाउलले त्यतिकै रोमको जेलबाट फिलिपीका मानिसहरूलाई होइन पत्र लेखेको छ, उत्साहको पत्र लेखेको होइन। तपाईँ अनि मैले हिँड्ने परिस्थितिहरूमा नि परमेश्वरको जीवित वचनलाई पक्रेर हामी हिँडौँ। जब तपाईँ र मैले परमेश्वरको जीवित वचनलाई पक्रेर हिँड्छौँ भने तपाईँमा निराशाको कुराले तपाईँलाई छुँदैन, अभावको कुराले तपाईँलाई छुँदैन। तर तपाईँले घोषणा गर्नुहोस् होइन, म त्यो होइन आज तपाईँ र मलाई यहाँ कम्प्रोमाइज गर्ने कुराहरू, किनकि पहिलो खण्डमा हामीले दानियल सुरुमै हेऱ्यौँ भने त्यहाँनिर होइन सबैभन्दा होइन मानिसलाई लडाउने कुराहरू त्यही कुराहरू छैन त, खानामा होइन त। तर पनि यी व्यक्तिहरूले राष्ट्रिय भोजनभन्दा पनि होइन परमेश्वरको आत्मिक जीवित वचनलाई पक्रेर हिँड्ने व्यक्ति भएको कारणले गर्दा त्यो कुराहरूमा कम्प्रोमाइज गरेन। अनि हामी सेकेन्डमा हेर्दा पनि हामीले दानियल 2 हामीले हेऱ्यौँ भने त्यहाँ दानियललाई होइन नबूकदनेसर राजाको सपनाको दर्शनहरू खुलाइदिएको कुराहरू पाउँछ। अनि हामी अन्तिममा विशेष गरी हामी 3लाई हामीले हेर्नेछौँ होइन। 3को यहाँनिर सुनको मूर्ति र आगोको भट्टी, यहाँनिर हामीले हेऱ्यौँ भने 18 3मा लगाइदियो, 3को 1 देखि 1 2 3मा यहाँ के भनेको छ भने राजा नबूकदनेसरले 30 मिटर अग्लो र 30 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थितद्वारा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाकाका अधिकारी र राज्यपाल र सल्लाहकारहरू, कोष अध्यक्ष र उच्च न्यायाधीश, तल्लो अदालतमा भएको न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। अनि हामीले 3मा हेऱ्यौँ भने यसकारण प्रान्तका बडा हाकिम र इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोष अध्यक्ष र उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबूकदनेसरले खडा गरेर त्यस मूर्तिलाई अर्पण गर्न भेला भएर त्यसको अघि उभिए। अनि हामीले 5 र 6 पनि हेर्नेछ। तिनीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी र सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिनीहरूले सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्ड नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यहाँ हामीले सेकेन्ड, हामीले दोस्रो होइन, पहिलो दानियलमा होइन, दानियल 1मा जुन खानाको हामीलाई, जुन खाना निम्ति हामीलाई एउटा परीक्षा गरेको कुरा थियो होइन, हामी सेकेन्डमा दानियललाई सपनाको दर्शन खुलाउनको निम्ति नम्बर 3मा आएर चाहिँ होइन त, सुन कसलाई मनपर्छ र कसलाई मन पर्दैन? सुन मलाई लाग्छ छोरी मान्छेहरू सबैजनालाई मनपर्छ होला होइन सुन होइन। तर मैले सुन नलाउनु भनेको होइन है। यहाँनिर तपाईँ अनि मलाई लडाउने कुराहरू चाहिँ होइन, हामीलाई एउटा दुष्टको यो मूर्तिहरू चाहिँ यहाँनिर हामीले दानियल 3मा होइन को हामी शीर्षकमा लेखेको छ होइन, सुनको मूर्ति र आगोको भट्टी। यो दुईटा कुरालाई आज तीनजना व्यक्तिको जीवनबाट आज हामीले यस बिहानी के कुरा हामीले लिएर जान्छौँ? आज तपाईँ सुनको मूर्तिलाई चुज गर्नुको निम्ति तयार हुनुहुन्छ कि आगोको भट्टीमा जानको निम्ति तयार हुनुहुन्छ? होइन, सुन सबलाई मनपर्छ होइन त? र यहाँनिर आज तपाईँ अनि मलाई यो समयमा हाम्रो हरेक हाम्रो परिस्थितिहरूमा, हाम्रो हिँडाइहरूमा होइन, तपाईँ हिँड्ने बाटोहरूमा तपाईँलाई अल्झाउने, तपाईँलाई लडाउने, तपाईँ परमेश्वरबाट चुक्नको निम्ति र तपाईँलाई परमेश्वरबाट टाढा बनाउनको निम्ति तपाईँको अगाडि होइन यस्तो सुनको मूर्तिहरू तपाईँको अगाडि उभिएको कुराहरू कतिपल्ट हामी पाउँछौँ। तर यहाँनिर यो व्यक्तिलाई पनि यहाँ राजा नबूकदनेसरले एउटा उर्दी गरेको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने जसले घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यति डरलाग्दो उर्दी गरेको कुराहरू छ। तर तपाईँ अनि मलाई अहिले तपाईँ र म आगोको भट्टीमा जान पर्दैन, तर यो आगोको भट्टी जस्तै परिस्थितिहरू कतिपल्ट तपाईँ अनि मेरो जीवनमा आउँदछ। तर एउटै कुरा तपाईँलाई म उत्साह दिन चाहन्छु यस बिहानी, परमेश्वरको वचनलाई तपाईँले पक्रेर हिँड्नुहोस्। त्यो परिस्थितिबाट तपाईँलाई परमेश्वरले विजय गराउनुहुन्छ। अनि यहाँनिर यो तीनजना व्यक्तिलाई पनि के गरेको छ, कति व्यक्तिहरू त्यहाँ भेला भएको कुराहरू हामीले पाउँछ होइन त। उच्च पदमा रहेकोदेखि लिएर वाडादेखि लिएर त्यहाँ भएको जिल्लादेखि लिएर सबै व्यक्तिहरूलाई भेला गराएको छ होइन। अनि त्यहाँ भेला भएर के गरेको छ, राजा ले के गरेको छ, उसले बनाएको मूर्तिलाई दण्डवत गर्नको निम्ति चाहिँ आह्वान गरेको छ। आज तपाईँ अनि मेरो हिँडाइको परिस्थितिमा है कतिचोटि सुनको मूर्तिहरू अगाडि खडा हुँदछ। आज कुन कुरालाई तपाईँले चोइस गर्नुहुन्छ? तपाईँलाई अनन्तसम्म पुर्याउने जीवनको बाटोलाई तपाईँले रोज्नुहुन्छ कि होइन? आज उनले जतिसुकै भए पनि एक दिन यी सबै कुराहरू हामी छोडेर जान्छौँ। तपाईँको सुनकै घर भए पनि, सुनकै मूर्ति भए पनि, सुनकै होइन तपाईँको कोठाहरू भए पनि, तर यहाँनिर यो तीनजना व्यक्तिले चाहिँ के गरेको छ, त्यो दण्डवत गर्ने कुराहरूमा चाहिँ के गरेको छ, कम्प्रोमाइज गरेको छैन। आज कतिपल्ट म यही भन्न चाहन्छु हाम्रो जवानहरूलाई पनि होइन, कतिचोटि कम्प्रोमाइज गराउने कुराहरू धेरै छ होइन। त्यो सानो कुराले गर्दा तपाईँको जीवन तहस नहस हुँदछ, एकछिनको कुराले गर्दाखेरि।
आज हैन यही कुरालाई कम्प्रोमाइज गरेको कारणले गर्दा परिवार तहस नहस भएको छ। तर आज यो चारजनाको व्यक्तिको जीवनबाट चाहिँ तपाईँ र मैले यस बिहानी लानुपर्ने कुराहरू चाहिँ एउटै कुरा छ, परमेश्वरको जीवित वचनलाई पक्रेर हिँड्नुहोस् हैन। संसारको कुराले तपाईँलाई छोड्छ एक दिन, उस्तै बरु तपाईँको श्रीमतीले त छोड्छ, छोराछोरीले छोड्छ। के भनेको छ बाइबलमा स्पष्ट भनेको छैन त? आमा बाउको विरोधमा छोराछोरी उठ्नेछ, दाजुभाइको विरोधमा दाजुभाइ उठ्नेछ। तर यी सबै कुरा एक दिन हामीले छोडेर जान्छौँ। भोलि जाँदा म सँगै निर्मलालाई म सँगै स्वर्गमा लान्छु भनेर मैले भन्नु सक्छु? सक्दिनँ। मैले गरेको विश्वास मसँगै हुन्छ, निर्मलाले गरेको विश्वास निर्मलासँगै हुन्छ, एड्रिनले गरेको विश्वास एड्रिनसँगै हुन्छ। अनि यहाँनिर तीनजना व्यक्तिले जुन कुरामा उनीहरूले के कम्प्रोमाइज गर्दैन, उनीहरू के गरेको छ त्यहाँनिर तीनजना सदक, मेशक र अबेदनगोलाई के गरेको छ त्यहाँनिर त्यहाँ भएको बलिया बलिया सिपाहीहरूलाई चाहिँ के गरेको छ, बाँध्न लगाएको छ हैन। किनकि उनीहरूले राजाले भनेको हुकुमलाई नमानेको कारणले गर्दाखेरि। अनि त्यहाँदेखि के भएको छ भने त्यो तीनजना व्यक्तिलाई चाहिँ बाँधेर के गरेको छ, आगो के गरेको छ, भट्टीमा हालेको कुराहरू छ हैन। अनि जब आगो भट्टीमा जाँदै गर्दाखेरि परमेश्वरले स्वर्गदूत पठाउनु भएको छ। जब त्यो भट्टीमा कतिजना मान्छे हालिएको थियो? कतिजना? तीनजना हैन। तर परमेश्वरको जीवित वचनलाई पक्रेर हिँड्ने व्यक्तिलाई परमेश्वरले स्वर्गदूत पठाउनु भएको छ। अनि त्यहाँ भएको रमिता हेर्ने हाकिमहरूले, राजाले त्यो भित्र आगोभित्र कतिजना व्यक्ति देख्दछ? चारजना व्यक्ति देख्दछ। आज तपाईँ एक्लै हिँड्नुहोस्, तर तपाईँका मित्रहरूले, तपाईँको दुश्मनहरूले तपाईँको साथमा स्वर्गदूतहरू देख्नेछ। यहाँनिर हामीले हेऱ्यौँ भने होइन त, अनि त्यहाँदेखि राजा पनि दङ्ग पर्छ। हामीले लगाएको व्यक्ति तीनजना छ, उनीहरूले के गरेको छ, चारजना व्यक्तिलाई के गरेको छ, देखेको कुराहरू छ। त्यहाँनिर हेरौँ कति राम्रो राम्रो लुगा लगाएर, पोसाक लगाएर आगोको अगाडि जानको निम्ति तयार भएको छ। के भनेको छ, दौरा सुरुवाल होइन। उनी त्यस्तो लत्तरपत्तर भएर गएको छैन, त्यो भट्टीमा पनि उनीहरूले दौरा सुरुवाल लगाएर। अनि जब कति गुणा आगो दन्काएको कुरा छ त्यहाँनिर हामीले हेऱ्यौँ भने 7 गुणा ज्यादाले आगो दन्काएर र त्यो तीनजना व्यक्तिलाई चाहिँ आगोमा हालेको छ। र तपाईँलाई म यही उत्साह दिन चाहन्छु, परमेश्वरको जीवित वचनलाई पक्रिनुहोस्। 7वटा होइन, तपाईँलाई 700 गुणा होइन बढी आगोको रापमा भट्टीमा तपाईँ परे तापनि परमेश्वरले तपाईँलाई स्वर्गदूतहरू पठाउनु हुनेछ। हामीले एउटा व्यक्तिको जीवन गए मैले हेर्दै थिएँ, जब उसले एक दिन आफ्नो श्रीमतीलाई काट्नको निम्ति उसले योजना बनाउँदछ होइन, तर श्रीमतीको साथमा लाखौँ लाखौँ स्वर्गदूतहरू देख्दछ। कतिचोटि तपाईँलाई होइन, हामी परमेश्वरको जीवित वचनलाई नपक्रेको कारणले गर्दाखेरि आज तपाईँ अनि मलाई कतिचोटि यो संसारले तपाईँ र मलाई है डिप्रेसनतिर लाँदछ। तर आज तपाईँ र म परमेश्वरको जीवित वचनलाई यस बिहानी हामी बोकेर हिँड्ने व्यक्तिहरू हौँ। अनि म यही भन्न चाहन्छु, तपाईँले ठुलो ठुलो काम गर्नु पर्दैन। अघि मैले मत्ती 17:20 पदलाई तपाईँको जीवनमा राख्नुहोस्। परमेश्वर सानो विश्वास साथ तपाईँ अगाडि बढ्नुहोस् होइन। यहाँ धेरै कुराहरू कम्प्रोमाइजको कुराहरू थियो होइन। आज मानिसलाई लोभ्याउनको निम्ति, मानिसलाई लडाउनको निम्ति सुनको मूर्तिहरू अगाडि कतिचोटि तपाईँको जीवनमा राखिदिँदछ। तर हामी परमेश्वरको जीवित वचनलाई हामी पक्रेर हिँड्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई होइन राष्ट्रिय खाना खानु नपरोस्, हामी साधारण खाना खाउँ, तर परमेश्वरको जीवित वचनलाई पक्रेर हिँडौँ। यो त हामीले हेऱ्यौँ भने दानियल 2 होइन त, सपनाको दर्शन प्रत्येकलाई दिएको थियो, दिएन नि होइन।
किन दिए? एउटै व्यक्तिलाई। किनभने परमेश्वरले तपाईँ अनि मलाई पनि एउटा एउटा वरदानले परमेश्वरले तपाईँ र मलाई चलाउनु हुँदछ। तपाईँले कतिचोटि हामी सबै वरदान खोज्छौँ, कतिचोटि होइन, हामी डिकन नेत्रमा भएको वरदान मैले खोजेर पाउँछु, पाउँदिनँ नि त। तर हामी परमेश्वरले तपाईँलाई जुन जुन ठाउँमा राख्नुभएको थियो त्यही त्यही ठाउँमा परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। किनभने दानियललाई पनि ल्याउँथ्यो होला नि त तिनजनाको साटो उसलाई पनि त्यो ठाउँमा, तर दानियललाई त झन् होइन जीवित। हामीले दानियल 6 मा हेऱ्यौँ भने के गरेको छ? दानियल जीवित परमेश्वरको वचन बोकेर हिँड्ने व्यक्ति मात्रै नभएर उसले प्रत्येक सपनाको दर्शन खोल्ने, स्पष्ट भिजन देख्ने व्यक्ति ऊ सिंहको खोरमा जानको निम्ति के भएको छ? तयार भएको छ, होइन त? आज कतिपल्ट तपाईँ र मलाई आज परमेश्वरको वचनदेखि होइन टाढा राख्नको निम्ति विभिन्न परिस्थितिहरू तपाईँलाई र मलाई राखिदिन्छ। यहाँ हामीले हेऱ्यौँ भने यसकारण राजाले हुकुम दिए, उनीहरूलाई दानियललाई लिएर सिंहको खोरभित्र फ्यालिदिए। राजा दानियलले भने, तिमीले निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले तिमीमा छुटकारा दिउन्। यो भन्नुको उद्देश्य चाहिँ के छ भने दानियलको जीवनमा कुनै कुरा पनि खोट भेटाएको छैन, तर खोरमा लाउनको निम्ति पनि राजा के गरेको छ? ऊ एउटा शोकित भएको छ। उसले त्यो दिन के गरेको छ? उसले मोज मस्ती गर्ने कुराहरूदेखि सबै कुरालाई के गरेको छ? त्यो दिन छुट्याएको कुरा छ। ऊ एउटा शोकित भएर ऊ सुते, ऊ के गरेको छ? ओछ्यानमा पल्टेको कुराहरू छ। तर एका बिहानै आउँदाखेरि के गरेको छ? जीवित परमेश्वरले दानियललाई के गरेको छ? सिंहको खोरबाट पनि के गरेको छ? सिंहको मुखलाई के गर्नुभएको छ? बन्द गर्नुभएको छ। आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ अनि म चाहिँ परमेश्वरको जीवित वचनलाई बोकेर हिँड्ने व्यक्तिहरू हौँ, होइन? कतिचोटि तपाईँ र मलाई आगोको भट्टीमा होइन, सिंहको खोरमा भएर लानुहुन्छ, तर परमेश्वरले तपाईँ अनि मलाई विजय दिनुहुन्छ। योसेफको जीवनलाई पनि म हेर्छु, होइन? किनकि दाजुभाइबाट ऊ बेचियो, तर दाजुभाइलाई कहिले पनि उसले रिभेन्ज लिएन, बदला लिएन, किनकि ऊ होइन एउटा शासक भएर उसले अनिकाल लागेको बेला आफ्नो दाजुभाइलाई के गरेको छ? अँगालो, प्रेमको अँगालो मारेको छ। तर हामी त होइन अलिकति माथि पुग्यौँ भने हामी मान्छे गन्दैनौँ, किनकि स्वभाव त्यस्तै। तर परमेश्वरको जीवित वचन बोकेर हिँड्ने व्यक्तिहरू हामी होइन, त्यो परिस्थितिलाई पनि हामीले चाहिँ देख्नको लागि, हेर्नको निम्ति तपाईँ र मलाई सिकाउनुहुन्छ। अनि हामीले यो खण्डबाट, दानियलको पुस्तकबाट चाहिँ मैले यही कुराहरू तपाईँहरूलाई होइन परमेश्वरले दिन सकेको छु। तपाईँ सबै परिस्थितिमा परमेश्वरको जीवित वचनलाई लिएर हिँड्नुहोस्। जब तपाईँले लिएर हुन्छ, तपाईँको परिवारमा आनन्द हुन्छ, तपाईँको समाजमा आनन्द हुनुहुन्छ। जब हामी परमेश्वरको जीवित वचन लिएर हिँड्दैनौँ, के हुन्छ? चर्चबाट सुरु हुने बित्तिकै हाम्रो गनगन सुरु हुन्छ, होइन? गोसिपिङ सुरु हुन्छ। अनि के हुन्छ त्यहाँनिर? परमेश्वरको जीवित वचन पक्रेर हिँड्ने व्यक्ति छन्, हामी गोसिपिङ गर्दैनौँ नि, होइन त? अनि तर तपाईँहरूलाई म यही भन्न चाहन्छु, फिलिपी 2:16 तपाईँको जीवन पक्रेर हिँड्नुहोस्, होइन? पाउलले यो लेख्नको निम्ति हामीले उसको जीवनलाई हेऱ्यौँ भने हाम्रो हृदय छ्या छ्या हुन्छ, होइन? उसको समुद्रको यात्रामा तिनचोटि ऊ ठक्कर भएको छ, होइन? मानिसहरूबाट कुटाइ खाएको छ, यति हेलित भएको छ, तर पनि जहिले पनि उसले ऊ जेलको अवस्थामा हुँदा पनि उसले मण्डलीलाई उत्साह दिएको कुराहरू पाउँछ। र तपाईँहरूलाई परमेश्वरको वचनलाई फिलिपी 2:16 तपाईँको जीवन जहिले पनि तपाईँले पक्रेर होइन हिँड्नुहोस्, तपाईँलाई परमेश्वरले विजय दिनुहुन्छ। तर म यही अनुरोध गर्छु, हामी जवान वृद्धदेखि सबैमा संसारमा सम्झौता गर्ने कुराहरू धेरै कुराहरू छ, होइन त? आज त्यो कुराहरूमा देखि अलग रहनको निम्ति तपाईँले परमेश्वरको जीवित वचनलाई पक्रेर हिँड्नुहोस्। तपाईँको परिस्थितिलाई र तपाईँको अवस्थालाई परमेश्वरले उठाउनुहुनेछ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जय मसीह सबैजनालाई।